भेनेजुलाको बारेमा धेरै अब नेपालका नेताहरूले, नेकपाका नेताहरूले बोलिदिनु भयो, तर यी छिमेकी कश्मीरमा त्यत्रो लफडा हुँदा एक हप्तापछि परराष्ट्र मन्त्रीले नजिकबाट हेरिरहेछौँ भनेर अभिव्यक्ति दिनुभयो। त्यो विषयमा केही बोल्नु भएन। नजिकबाट हेरिरहेका छौँ, हामी नजिकै छौँ भने त नजिकबाट हेर्दा भइहाल्यो नि। के हो दृष्टिकोण सरकार छैन। त्यसकारणले परराष्ट्र नीतिको हिसाबले अब अहिले यहाँ अब कुरा के हो थाहा छैन, तर इन्डियन मिडियाहरूले सम्माननीय प्रधानमन्त्रीज्यू र चाहिँ महामहिम राष्ट्रपतिज्यूको सोल्टी होटेलको वार्ताको प्रसारण आफ्नै ढङ्गले त्यहाँ चाहिँ आउन थालेको छ। के हो त्यो? दुईजना मात्रै वान टु वान भने सुने हामीले, बाहिर त्यत्रो आउन थालेको छ। यो हल्ला मात्रै हो कि वास्तविकता त्यहाँ केही कुरा छ? यदि त्यस्ता धेरै कुरा छ कुनै पनि तरिकाले अब चिनसँग गयो एउटा कुरा गरिदिने, भारतसँग गयो एउटा कुरा गरिदिने, अमेरिकासँग एउटा कुरा गरिदिने, यतातिर आयो वान बेल्ट एउटा कुरा, उतातिर गयो अर्को, मैले सकेँ अब त्यो उतातिर गयो चाहिँ इन्डो पेसिफिकका कुरा गरिदिने, यता आयो बिआरआईका कुरा गरिदिने, अमेरिकाका कहाँ यसो भनेको छ भनिदिने। तर काहीँ न काहीँ एउटा कुरा चुह्यो भने त त्यो एउटा व्यक्तिले गरेको यो गफले, कुराकानीले, छलफलले त मुलुकलाई असर गर्छ नि। त्यसले अलिक सरकार चाहिँ अलिक गम्भीर भएन कि मुलुकका प्रति भने त्यसरी आन्तरिक र बाह्य दुवै दृष्टिकोणले असफलताहरू देखिन थालेको छ। यो मुलुकको लागि दुई तिहाई बहुमतको सरकार हुँदा पनि हामीले यो कुरा प्राप्त, हामीले चाहिँ यस्ता कुराहरू बेहोर्नु पर्यो र जनता निराश भयो भने के हुन्छ? र सम्माननीय प्रधानमन्त्रीले एउटा भाषणमा निराश जनता खतरनाक हुन्छ भनेर भाषण गर्नुभएको छ। त निराश त उहाँहरूको कामले भयो नि त जनता। अब त्यो निराश उहाँहरूले बनाउनु भयो, जनता खतरा हुने भए अब के हुन्छ? त्यसले निराश सरकारको कारणले भएको छ र उहाँकै भाषामा निराश जनता खतरनाक हुन्छ। त्यो खतरनाक जनता मुलुकको लागि के हुने हो? त्यसैले परिस्थिति गम्भीर छ। गम्भीर परिस्थितिलाई ध्यानमा राखेर अझ पनि समय बाँकी छ, सुध्रिएर सचिएर प्रमुख प्रतिपक्ष मात्रै होइन, लोकतान्त्रिक शासन पद्धतिमा विपक्षी भएन भने विपक्षी बनाउनुपर्छ भन्छ। सबलाई समय समेटेर मुलुकका हितका लागि, नेसनल इन्ट्रेस्टका लागि एकजुट भएर अगाडि बढ्ने वातावरण अभिभावकले बनाउनुपर्छ। त्यो बन्ने स्थिति आएन, त्यसरी समेटेर लान सकिएन र एकपछि अर्को कसै कसैको तेजोमत मात्रै गर्ने, बुद्धिजीवीहरूलाई थला पार्छु भन्ने, विरोधीहरूलाई अरिङ्गालाई हान्छु भन्ने, अनि त्यसपछि आएर चाहिँ केही भएन भन्नेको आँखा नभएको राम्रोसँग हेर भनिदिने, त्यस किसिमको ओठे जवाफ र उखान टुक्काले मुलुक चल्न सक्दैन। त्यसका निम्ति चाहिँ पार्टीभित्रका नेताहरू, धेरै नेताहरू मुलुकका प्रति वफादार भएर लाग्नु पनि भएको छ। तपाईँहरूले पनि भनिदिनुपर्छ, कुरा राख्नुपर्छ र यो ढङ्गले मुलुकलाई अगाडि बढ्न दिन हुँदैन। बढ्न दिइरहेको अवस्थामा मुलुकको भविष्य अप्ठ्यारो हुन्छ र हामी साना हौँ वा ठुला हौँ, हामी देशभित्र एक ढिका भएर बसेको बेलामा कसैले हामीलाई केही गर्न सक्दैन। तर हामी जब आफूमा बढी विभाजित हुन्छौँ, अर्काले खेल्न थाल्छ। त्यो खेल्ने काम दिन हुँदैन र खेल्ने कोसिस त हुन्छ, तर त्यो काम दिन हुँदैन। त त्यो दिने काम अलिकता बढी हुन थालेको अवस्था बुझिन्छ। जस्तै अहिले महामहिम हाम्रो राष्ट्रपतिज्यूको म्यानमारको भ्रमण न कसैलाई थाहा थियो हिजो के का लागि भन्ने बारेमा एजेन्डा केही होला नि त। अब जापान जाने बेलामा चाहिँ बाटोमा पऱ्यो, यता पनि यसो घुमौँ नि त भन्ने भए कुरा बेग्लै हो, के हो उद्देश्य भएन नि। त्यस कारणले यो आफ्नो ढङ्गले सत्तामा रहन्जेल आफ्नै तालले लगाइौँ गरौँ जे पनि सबै कुरा भन्ने हो भने कुरा फरक हो। र समग्रमा भन्नुपर्दा सरकारले जुन सफलताको सिँढीमा पुग्न सक्थ्यो मतको आधारमा, त्यो ढङ्ग नपुर्याउँदा र अलिकता चाहिँ त्यो अब पार्टीका सिँगै नेताहरूलाई त म भन्न चाहन्न, सामान्य प्रधानमन्त्रीज्यू लगायत केही व्यक्तिहरूलाई अधिनायकवादको अब अलिकता चाहिँ स्वाद फेर्ने विचार हो कि भियतनामको भ्रमण भयो, कम्बोडियाको भ्रमण भयो, म्यानमारको भ्रमण हुन्छ, नर्थ कोरियाको भ्रमण हुन्छ नेताहरूको, यहाँबाट पाउने चिज के के भयो त्यसको जानकारी त खर्च त भएको छ नि, त्यसको जानकारी त नेपाललाई दिनु पर्ला नि, नेपालीले पाउनु पर्ला नि, उपलब्धिमूलक भ्रमण हुनु पर्यो, त्यो चिज भएन।
म यिनै कुराहरू निवेदन
जस्तो एउटा कुरा ठ्याक्कै, किनभने 4Gमा तपाईँले भ्रष्टाचार भएको छ भनेर भन्नुभएको थियो मसँग 4Gमा एउटा इन्टरभ्यूमा। अहिले आएर सञ्चार मन्त्रीले अस्ति मलाई के भन्नु भने मोहन बस्नेतले यदि त्यो प्रमाणित गर्यो भने म राजनीति छोड्छु भन्नुभएको छ।
सुन्नुहोस्। 4G को म मन्त्री हुने बेलामा नै 4G को टेन्डर भइसकेको थियो, इभ्यालुएसनको पिरियडमा थियो। इभ्यालुएसन गर्न दिएको भए भइहाल्थ्यो नि त्यो बेला। म हिँडेपछि पनि इभ्यालुएसन गरेर डकुमेन्टको आधारमा, प्रमाणको आधारमा टेन्डर प्रक्रियामा जाने चिज के हो, त्यो कसको स्ट्रङ छ गरे भइहाल्थ्यो। अब फेरि अर्को भइहाल्छ। तपाईँलाई म अर्को तपाईँले कुरा म मन्त्री भएको कुरा अलिकति कोट्याउनुहुन्छ भने म तपाईँलाई अर्को एक दुईवटा महत्त्वपूर्ण कुरा बताइदिन्छु। भिओआइबी प्रकरणमा त काङ्ग्रेसका नातेदारदेखि लिएर अरू धेरै पार्टीका मान्छे मुसिएको प्रकरण तपाईँलाई थाहा छैन। मैले चाहिँ एकदम स्पष्टताका साथ निष्पक्ष रूपमा भन्न चाहन्छु, त्यो भिओआइबी प्रकरण अहिले पनि चलिरहेको छ र यसलाई यो अरबौँ रुपियाँ घाटा हुँदो रहेछ, अरबौँ अरब रुपियाँ घाटा। यसलाई नियन्त्रण गर्न उपाय के छ भनेर मैले त्यहाँ सोधेँ। कर्मचारीहरू सबै कुरा भन्न पनि चाहँदो रहेछ। मैले पत्ता लगाएँ एक्सपर्टहरूबाट, यो मेसिनै किन्न पाइन्छ भनेर। त्यो मेसिनलाई कति पर्छ भनेर मैले चाहिँ जान्न चाहेँ बाहिरबाट। त्यो कुरा सबै पत्ता लगाएपछि मैले आन्तरिक रूपमा कर्मचारीहरूलाई मिटिङ बोलाएँ, सम्बन्धित मान्छेहरूलाई बोलाएर ल यो राख्नु पऱ्यो, यो भिओआइबी कन्ट्रोल गर्न सक्ने त्यो कल बाइपास गरेर खाने चलन त यहाँ मात्रै रहेछ। एनसिएल बढ्या बढे, एनटिसी दुब्ला दुब्लै, सम्पर्क त इन्टरकनेक्सन त धेरै हुँदो रहेछ। त्यसपछि आएर मैले केही प्रोफेसरहरूलाई पनि बोलाएँ यो विषयको आइटीका, र त्यसपछि आएर ल यो जस्तो अब त्यो खरिद गर्नलाई मानेनन् केही कर्मचारीहरू। मैले अलि त्यसमा चाहिँ मुलुकका लागि, जनताका लागि कि मलाई कन्भिन्स गर्नुहोस् यो गर्नुपर्छ भनेपछि त्यो किन्नलाई चाहिँ टेन्डर भयो। टेन्डर भएपछि त्यो पनि मैले भने अघि, अब त्यो इभ्यालुएसनको पिरियडबाट त्यो कसलाई के गर्ने भन्ने विषयमा चाहिँ अन्तिम अन्तिम चरणमा त्यो थियो। म हिँडेँ, मलाई लाग्छ त्यो डकुमेन्टको आधारमा कसले पाउँछ अरे भन्ने कुरा पनि त्यो अलिअलि अन्दाज भइसकेको थियो भने पनि सुन्थेँ म। अब हामी हिँड्यौँ, हाम्रो सरकार गयो, त्यसपछि आएर त्यसलाई अहिले लागू नै गरेको छैन। अनि किन गरिएन? त्यस कारणले गर्दा यो हो ऊ हो भन्ने कुरा सुन्नुहोस्। अब तपाईँले मलाई के भ्रष्टाचार गर्ने इच्छा नभएको भए, भएको प्रक्रियालाई कार्यान्वयनमा ल्याइदिएको भए त लामो समयदेखि अड्केर बसेको काम त चाँडो हुन्थ्यो होला नि।
4Gमा भ्रष्टाचार भएको छ फेरि ठ्याक्कै भन्नुहोस् न, 4Gमा भ्रष्टाचार भएको छ?
चाँडो किन भएन? चाँडो किन भएन? त्यसकारण तपाईँ सञ्चार मन्त्रालयको विषयमा मात्रै तपाईँ कुरा राख्न चाहनुहुन्छ भने एक दिन मलाई सिँगै टाइम लिएर बोलाउनुहोस्, मैले जानेका कुराहरू म भनौँला।
Thank you.
त्यस कारणले गर्दाखेरि अहिले सञ्चार मन्त्रालयमा अर्को कुरा तपाईँलाई म बताइदिन्छु, किन यहाँ यत्रो मिडियाका साथीहरू हुनुहुन्छ, तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो। 16वटा जिल्ला, विभिन्न जिल्लाको 16 ठाउँमा के हेडक्वार्टरहरूमा चाहिँ एनटिसी चले पुगेको रहन्छ। निर्वाचन आयोगले सम्माननीय प्रधानमन्त्रीलाई सब देशभरि टेलिफोन तयार गरिदिनुहोस् भनेर उहाँहरूले भन्नुभयो, रिक्वेस्ट गर्नुभयो। प्रधानमन्त्रीले मलाई भन्नुभयो, तपाईँ चाहिँ यो 3 महिनाभित्रमा सबै ठाउँमा टेलिफोन पुर्याउनुहोस् भन्नुभयो। मेरो कर्मचारीहरूले त्यो बेलामा उहाँले यदि सकिँदैन भन्नुभयो। मैले किन सकिँदैन, सक्ने भए बस्ने, नभए जाने, यही क्षुद्र भाषामा मैले बोलेँ। र सक्ने र नसक्ने कारण के होला भन्नुहोस्, नसक्ने कारण के हो, के भएर सकिन्छ भने हामी पोल गाड्न भ्याउँदैन, पोल नगाड्नुहोस्। अहिले त यहाँ चाहिँ सेटेलाइटको जमाना छ, तपाईँहरूलाई के के चिज चाहियो ल भन्नुहोस् भनेपछि यो चिज अलिक बढी पैसा चाहिन्छ, यो चाहिन्छ, यो चाहिन्छ, ल गर्नुहोस्, ल ढुवानी गर्न थाल्नुहोस् फटाफटी। तपाईँ आउटपुट के हुन्छ भने हिसाब गर्नुहोस् लगानीको कुरा गर्दाखेरि भनेर 3 महिना पुग्नलाई 7 दिन बाँकी हुँदा हामीले चाहिँ देशभरि त्यो जोडायौँ। त्यसपछि एउटा काम के गर्यौँ भने 2027लाई डिजिटल नेपाल वर्षको रूपमा घोषणा गर्ने हिसाबले 7वटा प्रदेशको 14वटा जिल्लालाई पहिलोपटक हामीले छान्यौँ कि सबै सामुदायिक विद्यालयहरू, त्यसको मतलब सरकारी विद्यालयहरू, प्राविधिक लिएर माविसम्मलाई निःशुल्क कम्प्युटर शिक्षा प्रदान गर्ने, जसका लागि सम्पूर्ण चाहिने कुरा गऱ्यौँ। हामीले त्यो कुरालाई अगाडि बढायौँ, सामान खरिद गऱ्यौँ, त्यो सामान वितरण भएको छैन, कहाँ पुगेको छ थाहा छैन। सामान खरिद गर्ने टेन्डर भयो 0.75 अरब जतिको, त्यसपछि त्यो सामान कगल हामी हिँडिहाल्यौँ, त्यसपछि हामी हिँड्यौँ, त्यो सबै अड्क्यो भने अब त्यसमा यो टेलिसेन्टरहरूदेखि लिएर अरू धेरै कुराहरू छन्। त्यो मात्रै होइन, म त अर्को पनि कुरा भन्न चाहन्छु, यो देशमा नोट किन नछाप्ने, यो देशमा एउटा स्टिकर यहाँ बन्दैन, यो देशमा सबै अरबौँ रुपियाँ वार्षिक बाहिर गइरहेछ, त्यसलाई यहाँ किन नगर्ने भनेर हेटौँडामा 250 रोपनी जग्गा हामीले खरिद गऱ्यौँ, के अरे अकुपाई गऱ्यौँ। त्यो अकुपाई गरेको जग्गालाई हामीले प्रक्रिया पुर्याएर अगाडि बढायौँ। नेपालमा चाहिँ सामान्य एउटा स्टिकरदेखि लिएर नोटसम्म छाप्नका लागि हामीले यहाँ चाहिँ त्यो डकुमेन्टहरू पुरा गरिसकेका छौँ। तर त्यो काम भइरहेको छैन। तर कहिलेकाहीँ सञ्चार मन्त्रीज्यूबाट चाहिँ काभ्रेमा यो काम गर्ने रे भने पनि एक दुईपल्ट चाहिँ भाषणमा सुनेको थियो, तर यो कुरा हराइरहेको छ। यो सारा डकुमेन्टहरू ठिक्क भएर बसेको छ। तपाईँलाई बताइदिउँ, अरू पासपोर्ट, नेसनल आइडीदेखि लिएर सबै स्टिकरहरू 2 वर्षभित्रमा सबै तयार नेपालमा गर्न सकिन्छ र 4 देखि 5 वर्षको अवधिमा नोट छाप्ने काम गर्न सकिन्छ। त्यसकारण त्यो कुरा पनि अहिले अल्पत्र परेर बसेको छ। काङ्ग्रेसको सरकारले गरेको काम गर्नै हुँदैन भन्ने भए कुरा बेग्लै हो। राम्रो काम हो, देशको लागि हो, जनताको लागि हो र चाहिँ आर्थिक एउटा अनुशासनलाई चाहिँ कायम गर्न हो र ठुलो खर्च बाहिर गएर गर्न नपरोस् भन्नका लागि हो भनेपछि यो।
उत्तर दक्षिणको चाहिँ कनेक्टिभिटीलाई पनि जोड्ने, पूर्व पश्चिमलाई पनि हाम्रो चाहिँ यातायात उसले चाहिँ जोड्ने, पूर्वमा चाहिँ के अरे पूर्व पश्चिम राजमार्गलाई विस्तार गर्ने, त्योभन्दा तलको चाहिँ के अरे हाम्रो हुलाकी राजमार्गलाई चाहिँ त्यसलाई चाहिँ सम्पन्न गर्ने, त्यसलाई तदारुकताका साथ सम्पन्न गर्ने प्रतिबद्धता स्वयं चाहिँ नेपाल सरकारले पनि भारत सरकारले पनि त्यसलाई चाहिँ छिटोभन्दा छिटो अहिलेसम्म अड्केको त्यो कामलाई सम्पन्न गर्ने भनेर चाहिँ गइराखेको छ। त्यसै कारणले हामीले यी चाहिँ रोडहरू बनाउँछौँ। पुष्पलाल राजमार्ग र मध्य पहाडी राजमार्ग यिनलाई चाहिँ पूर्व पश्चिम जोड्ने यी चाहिँ राजमार्ग हुन् र रेलमार्ग जो चाहिँ रेलमार्गको काम सुरुवात भइसकेको छ र चाहिँ साँच्चै नेपालले दुईटा रेल किन्नको लागि चाहिँ अहिले चाहिँ भारतसँग चाहिँ सम्झौता गरेर रेल तयार हुँदैछ, नयाँ रेलहरू नेपालमा चाहिँ आउँछन्। त्यसो हुँदाखेरि नेपालमा नेपालीहरू रेल चढ्न हुँदैन, रेल आउँदैन, रेलमार्ग चाहिँ बन्दैन भन्ने चाहिँ हाम्रो सपना नदेखौँ। र जहाँसम्म पैसाको कुरा छ, पैसा जम्मा गरेर मात्रै योजना सञ्चालन गर्ने भन्ने सोचबाट पनि हामी चाहिँ माथि उठ्नुपर्छ। मलाई चाहिँ एउटा मात्र उदाहरण दिन्छु। गैँडाकोटमा राजा चाहिँ महेन्द्रले पूर्व पश्चिम राजमार्ग बनाउने बेला पैसाको थैलो जम्मा गरेर पूर्व पश्चिम राजमार्गको कल्पना गरेका थिएन। राजमार्ग उद्घाटन गरे, त्यो चाहिँ सङ्कल्प गरेर राष्ट्रिय सङ्कल्प गरेर चाहिँ बनाउन सुरुवात गरेपछि अनि विदेशी दातृ संस्थाहरू सबै चाहिँ रसिया पनि आयो, बेलायत पनि आयो, चाइना पनि आयो, इन्डिया पनि आयो, पूर्व पश्चिम राजमार्ग बन्यो। नेपालको चाहिँ एउटा कनेक्टिभिटीलाई चाहिँ जोड्ने सबभन्दा महत्त्वपूर्ण लाइफ लाइनको रूपमा चाहिँ त्यो राजमार्ग बन्यो। महेन्द्रकै पालामा चाहिँ यो चाहिँ तातोपानी नाकादेखि पृथ्वी के अरे यहाँ चाहिँ पोखरासम्म र पोखरादेखि बागलुङसम्म पनि चाइनाले बनाउने त्यो चाहिँ कुनै पैसा जम्मा गरेर होइन, यो चाहिँ पहिला त भिजन हुनु पर्यो, दृष्टिकोण हुनु पर्यो, सोच हुनु पर्यो। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भन्ने भनाइलाई लक्ष्मीप्रसाद देवकोटाले त्यो चाहिँ उद्घोष गर्नुभयो, रसा चाहिँ चन्द्रमामा पुग्यो। त्यसै कारणले हामीले सपना देख्दाखेरि सपना देख्नुपर्छ, युवकहरूले झन् ठुलो सपना देख्नुपर्छ। हामीभन्दा, हामी उमेर पुगेकाहरूले भन्दाखेरि यहाँहरू जस्तो चाहिँ युवकहरूले, तपाईँहरू जस्तो युवकले सबभन्दा ठुलो चाहिँ सपना देख्नुपर्छ। त्यो सपना राष्ट्रिय हितमा होस्, राष्ट्रको चाहिँ पक्षमा होस्। यो सरकारले सपना देखेको छ, त्यो राम्रो, त्यो स्वागतयोग्य कुरा हो। त्यसलाई सत्तापक्ष प्रतिपक्ष भन्ने चाहिँ हामीले भन्नु हुँदैन। जहाँसम्म सरकारले राम्रो काम गर्न प्रयत्न गरेको छ, सुशासन कायम गर्न प्रयत्न गरेको छ, यहाँ चाहिँ यहाँ कुनै पनि चाहिँ अपराधहरू 12 वर्षका चाहिँ अपराधहरूलाई पनि अहिले चाहिँ कानुनी राज्यलाई चाहिँ स्थापना गर्नुपर्छ। अब हामीले समाजमा अराजकताको स्थिति, अपराधको स्थितिलाई, अपराधलाई चाहिँ ढाकछोप गर्ने, लुकाउने गर्न हुँदैन। र एउटा कुरा म के पनि भन्न चाहन्छु भने आज कसैले चाहिँ सत्ताको भरमा, सत्ताको आडमा अपराध गर्छ अथवा चाहिँ भ्रष्टाचार गर्छ भने भ्रष्टाचारी 50 वर्षपछि पनि पक्रिन्छ, किनभने त्यसलाई चाहिँ जनताले हेरिराखेको हुन्छ। यो सरकारले चाहिँ भ्रष्टाचार गर्दैन, भ्रष्टाचार निर्मूल गर्नको लागि चाहिँ प्रयत्नशील छ। अहिले चाहिँ कसैले भ्रष्टाचार गर्छ भने त्यसलाई चाहिँ छोड्दैन र भोलिको चाहिँ पुस्ताले पनि छोड्दैन, तपाईँहरूले छोड्नुहुन्न, तपाईँहरूका छोरा नातिले छोड्दैन। त्यो चाहिँ अपराधको चाहिँ सजायको भागी भएर चाहिँ जानुपर्छ। कसैले पनि यो देशमा अपराध गर्ने, भ्रष्टाचार गर्ने अथवा चाहिँ गलत क्रियाकलापहरू हिजोको चाहिँ राजनीतिक अस्थिरताको सन्दर्भमा हिजोको परिस्थितिमा जसले जे गर्यो अब त्यो चाहिँ चिज यो राज्यमा चल्दैन। अब यो कानुनको शासन, लोकतन्त्र चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यताको धरातलमा टेकेर कानुनी राज्यलाई चाहिँ व्यवस्थित गर्न यो सरकार प्रतिबद्ध छ। यसमा तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्। युवा साथीहरूमा हामीले चाहिँ असन्तोष बाँड्ने होइन, हामीले निराशा बाँड्ने होइन।
हामी सत्तापक्ष प्रतिपक्षले युवकहरूमा चाहिँ उत्साह बाँड्नुपर्छ। सरकारको चाहिँ निगरानी र खबरदारी सत्ता प्रतिपक्षले गर्नुपर्छ। प्रतिपक्षको धर्म सरकारले चाहिँ गरेका राम्रा कामहरूलाई राम्रो भन्नुपर्छ, नराम्रा कामहरूको चाहिँ खबरदारी र निगरानी गर्नुपर्छ। सरकारको निगरानी र खबरदारी गर्न सत्ता पक्षलाई चाहिँ हामीले अनुरोध गर्छौँ, हामी भन्छौँ। तर चाहिँ सत्ता पक्षले गरेका राम्रा कामहरूलाई राम्रा भन्ने चाहिँ कल्चरको पनि विकास गर्नुपर्छ। यो चाहिँ दलीय प्रणाली हो, कहिले को सत्तामा हुन्छ कहिले को सत्तामा हुन्छ। अहिले हामी चाहिँ सत्तामा छौँ, अर्को पटक चाहिँ अर्को राजनीतिक दल चाहिँ सत्तामा आउन सक्छ। त्यसकारण राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्ने आँट र हिम्मत हामीले गर्नुपर्छ र त्यो संस्कार र संस्कृतिको विकास गर्नुपर्छ। जहिले पनि नकारात्मक रूपमा नकारात्मक सन्देश नेपाली जनताहरूलाई अथवा चाहिँ के अरे असन्तोष र चाहिँ जहिलेसुकै उदासीनता नेपाली जनताहरूलाई बाँड्ने पस्किने कामहरू हामी कसैले पनि गर्नु हुँदैन।
ठ्याक्कै मन्त्रीमण्डलको विस्तार कहिले पुनर्गठन कहिले हुन्छ? ठ्याक्कै चर्चा सुरु भएको छ अब म
यो मन्त्रीमण्डल यो चाहिँ विस्तारको चर्चा त पहिलेदेखि चाहिँ सुरु भएको थियो, तर अब यसलाई चाहिँ केही चाहिँ मन्त्रीमण्डलको विस्तार गर्नुपर्ने बारेमा चाहिँ हाम्रो चाहिँ शीर्षस्थ नेताको चाहिँ बिचमा पनि सोचाइ आएको छ। तर ठ्याक्कै चाहिँ कहिले हुन्छ यस बारेमा चाहिँ कहिले गर्नुहुन्छ त्यो चाहिँ उहाँले प्रधानमन्त्रीले यसको बारेमा चाहिँ निर्णय गर्ने चाहिँ अधिकार प्रधानमन्त्रीको छ।
त्यसो मन्त्रीमण्डल पुनर्गठन त हुन्छ,
प्रधानमन्त्रीलाई चाहिँ कहिले फेरबदल गर्न मन लाग्छ उहाँले त्यही बेला गर्न सक्छ।
त्यसो भए पुनर्गठन चाहिँ हुनसक्छ मन्त्रीमण्डल।
त्यो त हुन सक्दैन भन्ने कुरा चाहिँ छैन, हुन सक्छ, तर प्रधानमन्त्रीजीको चाहिँ यो क्षेत्राधिकारभित्र पर्छ, उहाँको चाहिँ चाहनाको कुरा।
त्यसो गृह कार्य भएको छ दुईवटा अध्यक्षको बिचमा।
गृह कार्य चाहिँ आवश्यक चाहिँ विषयमा चाहिँ गृह कार्य चाहिँ हुन्छ, छलफल हुन्छ, के गर्ने कसो गर्ने हुन्छ, कुन बेला गर्ने भन्ने कुरा पनि सायद यी त चाहिँ स्वाभाविक रूपले स्वाभाविक प्रक्रिया हो। छलफल अन्तर्संवाद गृह कार्य स्वाभाविक रूपले हुन्छ, हुने गरिन्छ।
अब आलो पालोमा जाने कुरामा कहिले कति समय बाँकी छ त?
यो चाहिँ आलो पालोको अहिले चाहिँ ओलीजी हुनुहुन्छ यो 5 वर्षको लागि चाहिँ अब अहिले चाहिँ हामीले यो आलो पालोको कुरा गरेका छैनौँ, यो आलो पालोको कुरा त आउँछ, तर चाहिँ यो 5 वर्ष चाहिँ ओलीजी बसेरै यो चाहिँ राज्य चाहिँ अहिले अगाडि बढेको छ, यसले परिणाम दिन थालेको छ। यो चाहिँ सरकारलाई चाहिँ अस्थिर बनाउने चाहिँ दिशातिर चाहिँ हामी जानु हुँदैन। 5 वर्षलाई चाहिँ उहाँले नै चाहिँ के गर्नुहुन्छ भन्दाखेरि प्रधानमन्त्री चलाउनुहुन्छ, हुनुहुन्छ उहाँ।
ओली नै 5 वर्ष प्रधानमन्त्री। Thank you.
यो एउटा सभामुखको चाहिँ अब नेकपाको दाबी नै हुन्छ कि यो सुमा तुम्बा हाम्रालाई राजीनामा गर्नु लगाएर फेरि तपाईँले के गर्नुहुन्छ?
सभामुख सभामुख
अब त्यो के गर्ने भन्ने बारेमा अहिले चाहिँ कुनै छलफल चलेको छैन। एउटा चाहिँ महिला सभामुख चाहिँ पुरुष भए महिला चाहिँ उपसभामुख, सभामुख महिला भए उपसभामुख चाहिँ पुरुष, यो हामीले संविधानले व्यवस्था गरेको छ। र चाहिँ एउटै पार्टीको एउटै दलको चाहिँ सभामुख र उपसभामुख दुइटै चाहिँ हुँदैन, एउटा मात्रै हुन्छ। त्यसलाई कसरी समाधान गर्ने भन्ने बारेमा अब यसलाई चाहिँ छिटो गर्नुपर्छ। विशेष अधिवेशन बोलाएर गर्ने कि अब नियमित चाहिँ अधिवेशनबाट गर्ने भन्ने कुरा त हामी चाहिँ अब छलफल गर्दैछौँ, तर पनि नेपालको संविधानको परिधिभित्र रहेर नै यी विषयहरूलाई चाहिँ टुङ्गो लगाउँछ। कसरी लगाउने भन्ने ती प्राविधिक विषयहरूमा अहिले छलफल भएको छैन।
अनि नेकपाको दाबी चाहिँ केमा रहन्छ?
धन्यवाद।
सभामुख रहन्छ केमा रहन्छ?
बिल्कुलै चाहिँ सत्ता पक्ष यो चाहिँ बहुमतमा छ, उसले चाहिँ सभामुख चाहिँ लिन्छ, यो त स्वाभाविक हो। धन्यवाद। अहिले पनि लगानी नेपालमा लगानी गर्दाखेरि पछिल्लो चरणमा आएर विचार गर्नुपर्ने स्थिति छ। आज हामी तातोपानीदेखि बागलुङसम्म, तातोपानी काठमाडौँ पोखरा हुँदै बागलुङसम्म चिनले बनाएको बाटोमा कुद्छौँ। त्यही बाटो चाइनाले बनाइदिएको, उसले चाहिँ सहयोगको रूपमा नेपाली जनताको हितको लागि नै बनाइदिएको। यस्ता किसिमका धेरै उदाहरणहरू छन्, तर कतिपयलाई हामीले चाहिँ ठिक ढङ्गले सदुपयोग गर्न नसकेका कारणले एउटा चाइनिजहरूमा एउटा प्रश्न खडा भएको छ। त्यसै कारणले पछिल्लो चरणमा उनीहरूले के भन्न थालेका छन् भने हामीले बनाइदिने तपाईँहरूले चाहिँ भोलि बिहान हामीले बनाएको चिजहरूलाई ठिक ढङ्गले सदुपयोग गर्न नसक्ने र अर्कोतिर बेचबिखन हुने विगतकै चाहिँ इतिहासको पुनरावृत्ति हुने हो भने हामीले चाहिँ किन बनाउने भन्ने उनीहरूको चाहिँ दिमागमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यो चिजहरू छ। त्यसैले उनीहरूले के जोड दिन थालेका छन् भने हामीले जे चिज नेपालमा गर्छौँ, लगानी गर्छौँ, नेपालमा मात्रै होइन, यस प्रकारका उनीहरूले दुनियाँमा गरेका सहयोगले संसारभरि नै एउटा चाहिँ के सन्देश, उनीहरूलाई चाहिँ के शिक्षा दिएको छ भने हामीले त्यहाँको त्यो देशको चाहिँ देशमा सहयोगको रूपमा मात्रै आफ्नै लगानीमा मात्रै गर्दाखेरि ठिक हुने रहेनछ, त्यसलाई त्यो देशका जनताले ठिकसँग चाहिँ सदुपयोग गर्न सक्ने रहेनछन् भन्ने एउटा म्यासेज, एउटा चाहिने सन्देश हामी दिन सफल भएछौँ, नकारात्मक सन्देश। त्यसैले उनीहरूले के भन्न थालेका छन् भने अब लगानी गर्ने हो भने जुनसुकै ठाउँमा पनि संयुक्त रूपमा लगानी गरौँ, कारखाना बनाउँ संयुक्त रूपमा, या सरकारको स्वामित्व पनि होस्, सरकारको लगानी पनि होस्, हाम्रो लगानी पनि होस्, दुइटै G2G government दुईटा चाहिँ सरकारभित्र सम्झौता गरेर हामीले चाहिँ लगानी गरौँ भन्ने विषयमा।